हेलो साथीहरू, स्वागत छ तपाईँलाई गफकटको नयाँ भिडियोमा। र आजको हाम्रो चाहिँ रियाक्ट हुनेवालामा छ
ककटेल 2 को ट्रेलर।
अब हामी चाहिँ यो ट्रेलरमा, ट्रेलर भन्छ यो ककटेल 1मा चाहिँ पहिला सुरुमा कुरा गरौँ। यसमा चाहिँ खास मेन चाहिँ र त्यसपछि दुईटा हिरोइनीमा एउटा दीपिका पादुकोन, त्यसपछि अर्को चाहिँ के अरे
सैफ अली खान थियो अर्को डायना पेन्टी। ए,
के हो यस्तो नाम यो यार?
नामै त्यही हो, के गर्नु।
ओह my God यार, म त कसम थाहा थिएन त्यो लास्टको चाहिँ वर्ड चाहिँ होइन, डेन्जर रहेछ। ठिक छ, त्यो आफ्नो आफ्नो एक्टिङ त ठिक थियो, त्यो हामीले
तर एक्टिङ चाहिँ राम्रो छ त्यसको फेरि। एक्टिङ त्यो एडबाट चल्या त हो नि, फेयर एन्ड लभलीको एड कि के एडबाट आएको हिरोइन त हो नि त्यो।
अलिक आइडिया चाहिँ भएन, तर नाम चाहिँ खडै रहेछ। र ठिक छ, त्यसपछि अब हामी ककटेल 2मा चाहिँ हामीले हेर्ने हो भने शाहिद कपुर, त्यसपछि अनि त्यहाँबाट रश्मिका मन्दना होइन
अब हेरौँ, कृति सेनन, रश्मिका मन्दना। अब हेरौँ वानमा र यसमा के सिमिलर छ।
वा फरक छ, अब हेर्दै जाउँ, साथमा हेरौँ है त। अब के कस्तो लाग्छ तपाईँलाई पनि हेरौँ।
कोई भी रिश्ता जब नया होता है ना, एक्साइटिंग होता है क्योंकि वो नया होता है। नए दोस्त मजेदार लगते हैं क्योंकि उनकी कहानियां हमारे लिए नहीं होती। पुराने दोस्तों की वही कहानियां सुन सुन के हम पक जाते हैं। लेकिन प्यार उस फटी हुई टी शर्ट की तरह होता है जिसमें हम रोज रात सुकून से सोते हैं। पर जब प्यार दोस्ती बन जाता है और दोस्ती में प्यार का रंग मिल जाता है, तो इससे बचने का एक ही सोल्यूशन रह जाता है।
Like a threesome.
A hat for your handsome boyfriend.
No, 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 I'm not her.
तूने तो ऐसे रिएक्ट किया जैसे तुझे किसी ने गाली दे दी हो। इतनी बुरी हूँ मैं।
मैंने तो ये सोच के कहा था कि कहीं तुझे बुरा ना लग जाए। पता नहीं मैं तेरे लायक भी हूँ या नहीं।
मुभीमा यसको भोइस यस्तै छ कि क्या होला।
कपड़े पहन के कौन सोता है?
तो वैसे ही
ट्राई करना। Your girls and your boys will thank you. Baby यार, it's too late.
मैं तो सिर्फ अपने बॉयज को थोड़ी फ्रेश एयर दे रहा था।
Really?
Why not?
घन्टी नै बज्छ त, के हो यस्तो?
तू अब तक सिंगल कैसे?
जो जब तक है तब तक है। ये फॉरएवर वाली बकवास I don't believe.
I like it.
सब अपनी अपनी एक्सपायरी डेट के साथ आते हैं और एक्सपायरी डेट के बाद तो दवा भी जहर बन जाती है, राइट? दोस्ती की कोई वैल्यू नहीं है ना तुझे। उतने अच्छे दोस्त भी नहीं है।
गीत त जस पुरानो भइरहेछ।
वो ऐसा तो नहीं है ना, वो कुछ कर तो नहीं लेगा ना?
त्यति हालेन भने त पुरानो जस्तो भाइबै आएन।
जस्तै
What is wrong with you? तू सीधा सुसाइड पे पहुंच गई। और क्या मतलब था कुछ करेगा? अरे मुझे नहीं पता, चिल्लाना मत, तेरा मां दुल्हन के लिए मेकअप।
के भने के भने के हो के बुझेकै होइन यार। गीत चाहिँ मजा आइरहेछ सुन्न।
क्या बात कर रहे तुम लोग?
सौदा कर रहे तेरा। मैंने कहा हीरा मिल ही गया तो बोली लगा ले।
मैं हीरा नहीं कोहिनूर हूँ, इतना आसान नहीं है मुझे खरीदना।
धेरै टाइम त बाँकी छैन रहेछ। 2 हप्ता, 2 हप्ता, 2 हप्ता, आज 3 तारिक भयो।
अब यो 19 भनेपछि त अब ठ्याक्कै 2 हप्ता होइन? कस्तो लाग्यो तँलाई?
ठिक लाग्यो तर केही बुझेन यार स्टोरी त के हो के हो।
होइन, त्यो राम्रो पनि हो फेरि एक किसिमले। त्यो भनेको स्टोरीलाई सकभर चाहिँ सस्पेन्स चाहिँ राख्नुपर्छ।
हुन त हो।
सबै कुरा खुलाएर दियो भन्दा यार सुरुमै सबले ए यो यही हुने रहेछ, यो पछि यही हुने रहेछ।
जस्ट अब यति बुझेँ कि दुइटा हिरोइन छ, एउटा हिरोइन छ, उसले उसलाई खेलाएको छ, उसले उसलाई खेलाएको छ, त्यही हो।
खेलाउँछ तिनजना पनि फेरि सहमति पनि खेल्दैछन्, यहाँ थ्रीसमको कुरा पनि आइरहेछ, यहाँ के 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 कुरा आइरहेछ होइन।
खेल्दैछ।
तर यो चाहिँ अहिलेको हालसालको डिमान्ड अनुसारको चाहिँ यो कन्टेन्ट जस्तो लाग्यो मलाई चाहिँ।
अँ, हो।
जस्तो अहिलेको मान्छेहरूले कसरी सोच्छ होइन, अहिले कहाँ जेनेरेसन पनि त कहाँबाट कहाँ गइसक्यो भन्ने हिसाबको पनि सोच आउँछ नि त। त्यो कन्सेप्टलाई लिएर सायद अहिलेको अडियन्सलाई चाहिँ मन पर्न सक्छ भनेर यो कन्सेप्टमा बनाएको जस्तो लाग्यो।
मन पर्न पनि सक्छ होला मेबी।
हुन्छ, यस्तो अडियन्स पनि मस्त हुन्छ, किन नहुनु, जति भरिन्छ।
अँ, र यसको सङहरू पनि फेरि एकदम सुन्दा रमाइलो छ।
मेन त यहाँनिर जोडी नै आउँछन् कति।
यसको पुरानो पनि दुई तिनवटा सङहरू आएको थियो।
है झन् त्यो पुरानोवाला बेला बेलामा मिक्स गरिदिरहेछ नि,
अँ, तुमी हो बन्धु।
त्यो ट्रेलरमा त्यो मिक्सले गर्दाखेरि पनि पुरानोवाला भाइब्स पनि आइरहेछ, एकदम इन्ट्रेस्टिङ मजा नि आइरहेछ।
तर स्टोरी र पुरानो र नयाँमा त डिफ्रेन्स छ।
त्यो त हुनै पर्यो,
पुरै डिफ्रेन्स छ। अब कुनै अब लिङ्क छैन भनौँ न, पार्ट 1 सँग केही लिङ्क छैन, भनौँ।
आकाश पाताल फरकै कुरा हो अब त्यसमा सबै क्यारेक्टर फरक थियो, यसमा कम्प्लिट क्यारेक्टर फरक छ। यसमा अब त्यसमा पनि त्यही हिसाब पनि थियो है, तर दुईजना केटी थियो।
अब त्यसमा पनि दीपिका कृति सेनन टाइपकै थियो, अलिकति बोल्ड टाइपको देखाइरहेको थियो, रश्मिकालाई स्विट देखाइरहेको थियो।
कन्सेप्ट चाहिँ एउटै एउटै नै छ, त्यही भएर पनि पार्ट 2 बनायो होला। अब त्यो त ठिक छ, गर्नै पर्यो।
अब फिल्म हेरेपछि हेरौँ कस्तो छ स्टोरी, अब त्यतिखेर थाहा हुन्छ।
अरू त त्यस्तै, यो साला सायद साला बुढो किन हुँदैन भन्ने खालको पो भाइब्स आउँछ कि। कति कति यार यो इयर कति भइसक्यो यार,
बुढो देखिसक्यो यार बरु त्यसको अगाडि
हामी गइसक्यो नि यार, यहाँ के के भइसक्यो हाम्रो ताल। शाहिद कपुर एकचोटि
त्यस्तै छ।
ए के हो, मेरो त टाइप पनि मिलेन त। कपुरको के एज होइन? ओके 45 45 यार, 45 एज।
45
त्यसपछि स्किनहरू हेरेर हुन त अब मेकअपले पनि भर पर्छ, तैपनि बडीहरू हेर्दा त अलिअलि थाहा हुन्छ नि त कतिको चाउरी परेको छ या छैन भन्ने कुरा अलिकति जस्तो। अब अहिले सलमान खानलाई हेर्ने हो भने त्यसको बडी फरक देखिन थालिसक्यो।
पुरै फरक।
त्यो अब एज नै भइसक्यो नि, अब एक त एजले पनि माथि नै छ मान्छे होइन, अब कति 50 प्लस नै कति छ सायद, 60 नै छुयो भन्दा नि भयो त्यो हिसाबले।
59 60 पुगिसक्यो,
तर अब मेन्टेन गर्नेले मेन्टेन गरेका छन् यार, अझै पनि यो चाहिँ टिनेजलाई सुहाउने अथवा अहिलेको यो जेनजीलाई पनि सुहाउने खालको फिल्ममा पनि सुहाउँछ साल।
45 होइन 25 भन्न सुहाउँछ, ठ्याक्क रश्मिका भन्दा अझ सानो देखिन्छ
सुहाउँछ क्या, हो भने ठ्याक्क जोडी मिलिरहेछ क्या, सलमान खान राख्दाखेरि कस्तो बाबुवाला फिल आएको जस्तो लाग्छ काइन्ड अफ है अलिकति।
मिलिरहेछ फेरि। आएको थियो त कुन फिल्म रे सलमान खानसँग रश्मिकाको, सिकन्दर, त्यसमा कति छुट्टै डिफ्रेन्ट देखाएको थियो, यसमा कतै फरक देखिरहेको छ।
अनि त्यो अब सिकन्दर देखाएको थियो। हामीले यसमा जस्ट के भने कुरा चाहिँ के भन्दाखेरि जस्ट एज चाहिँ त्यो अझै पनि साइडको चाहिँ जुनसुकै फिल्ममा सुहाउँछ क्या अझै पनि, त्यो चाहिँ भाइब्स आउँछ नि,
नयाँ हिरोइनहरूसँग म्याच गर्छ, एज डिफरेन्स चाहिँ देखिँदैन,
गर्छ, देखिँदैन। सायद अझै भर्खर रेडी भइरहेकोहरू 20-22 काहरूलाई पनि ढुक्क अझै पनि तिनीहरूलाई पनि म्याच हुन्छ ढुक्कले, त्यो चाहिँ देख्दाखेरि त्यस्तो लाग्छ हामीलाई चाहिँ होइन। बाँकी ओभरअल हेर्ने हो भने इन्टरटेनिङ छ एकदम। यसमा चाहिँ जोडीहरू गएर हेर्न सुहाउँछ पनि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब तपाईँलाई के कस्तो लाग्यो है? हामीलाई त इन्ट्रेस्टिङ नै लाग्यो। त्यसमा वाउ भनेर यो हामी नि मरिहत्ते गरेर हेर्न जाने खालको चाहिँ बिल्कुल पनि हुँदै होइन। यो एउटा कन्सेप्ट
म्युजिकले गर्दा चाहिँ अलिकति हेरौँ हेरौँ जस्तो चाहिँ लाग्यो, शाहिद कपुरले गर्दा पनि अलिकति
म्युजिकले गर्दा। त्यसपछि यो चाहिँ सायद हामीले ओटिटीमा चाहिँ बढी हेर्न सकिन्छ कि जस्तो खालको भाइब्स पनि छ।
थिएटरमा चान्स त दिनुपर्छ।
थिएटरमा अब
थिएटरमा चान्स दिएन भने त फिल्मले के कमाउँछ त?
त्यही हो,
होइन फिल्मले पनि त अलिअलि कमाउनु पर्यो।
अब मेन हामीले कहाँ हेर्छौँ भन्ने कुरामा चाहिँ सायद म चाहिँ ओटिटीमा मात्र भ्याउँछु होला यो फिल्मको लागि चाहिँ, किनभने कुनै कुनै फिल्म चाहिँ यस्तो फिल आउनुपर्छ कि म त्यही हलमै गएर हेर्छु भन्ने खालको फिल्महरू हुन्छ क्या। त्यस्तो फिल्महरू चाहिँ भयो भने चाहिँ एकदम मजा आउँछ। नभए पनि एटलिस्ट यो अहिले ओभरअल हेर्दाखेरि चाहिँ यो चाहिँ ओटिटीमा चाहिँ अनिवार्य हेर्नै पर्ने खालको चाहिँ फिल चाहिँ आएको छ मलाई चाहिँ। बाँकी हलमा फुर्सद भयो भने जाउँला, नभए त्यही केही छैन ओटिटीमा भ्याइन्छ होला।
हेरौँ, तर समयले बताउँछ,
हेर्दै जाउँ, पालो मिल्यो भने त्यो पनि हुनसक्ला। ल यही नै हो यो भिडियोमा चाहिँ हामीले चाहिँ देखेको, तर त्यही हो हाम्रो रियाक्ट र रिभ्यू। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो भिडियोमा चाहिँ यति नै भन्दै तपाईँले चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्, हाम्रो बिल्कुल गर्नु परिहाल्यो, कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्।
सब्सक्राइब पनि गरिदिनुहोस्,
र यति भन्दै अब बिदा नै हुनुपर्छ होला जहाँसम्म लाग्छ। र यति भन्दै बाई बाई,
कट गरौँ,
नेक्स्टमा जोडेर आउँला। Bye bye.